अनि यहाँनिर हेर्न सकिन्छ प्याराफिटको लागि यहाँनिर के अरे पिलरहरू उठाउनको लागि यसरी ढलान गर्नको। अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी ठ्याक्कै टियु ग्राउन्डको क्रिकेट रङ्गशालामा उपस्थित भइसकेका छौँ, जहाँनिर देखिराख्नु भएको छ विभिन्न किसिमका स्ट्रक्चरहरू बन्दै गरेका छन्। त्यहाँनिर हामी फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ भने यहाँनिर के कस्तो संरचनाहरू बन्दैछन्, के कति स्ट्रक्चरहरू बनि भइसकेका छन्, त्यसको नयाँ अपडेट दिनको लागि फेरि पनि आइसकेका छौँ। हुन त आज 28औँ दिन, यो सुरु भएको 28औँ दिन हो, लगभग लगभग एक महिना हुन लागिसक्यो। अब यो लगभग लगभग एक महिनाभित्र दिनहरूमा के कति काम भयो, कतिको कामहरू चल्दैछ, त्यसको नयाँ अपडेट दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। आशा छ सबैजना सन्चै होला। अनि हामी फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ, नयाँ अपडेट लिएर। कुनै न कुनै ठाउँ हामी नयाँ अपडेटहरू दिइरहेकै हुन्छौँ, जस्तै सडक तथा त्यहाँ विभिन्न किसिमका संरचना कता कता के के बन्दैछ त्यसको सम्बन्धित जानकारी दिइराखेको हुन्छौँ भने आजको दिन हामी क्रिकेट रङ्गशाला जुन टियु ग्राउन्ड छ त्यहाँनिर बन्दै गरेको, कुनै समयमा यो ग्राउन्डमा एनपिएल पनि भएको थियो। त्यहाँनिर एकदम हर्ष उल्लासको साथमा एनपिएल सम्पन्न गरिएको थियो भने अहिले यहाँनिर चाहिँ त्यो एनपिएल खेलिएको ग्राउन्डलाई चाहिँ फेरि पुनर्निर्माण भन्दा पनि यसलाई अझै राम्रो र अन्तर्राष्ट्रिय लेभलको प्याराफिटहरू, फ्लड लाइटहरू यहाँनिर हालिँदैछ भने त्यो हामी देखाउनको लागि त्यसको नयाँ के के बन्दैछ संरचना हो त्यो देखाउनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट हेरिराख्नु भएको छरिएर मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। भित्र के कस्तो बन्दैछ, के कतिको काम चल्दैछ त्यो सम्बन्धी हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सँगसँगै त्यहाँको प्रत्यक्ष हामी त्यो कस्तो कस्तो संरचनाहरू बन्दैछन् त्यो पनि प्रत्यक्ष देखाउनेछौँ हामी। अहिले हामी क्रिकेट ग्राउन्डभित्र जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेन गेट हो, जहाँनिर मेन गेट अहिले बन्दै गरेको छ भने उतापट्टि चाहिँ मेन गेट छ। त्यहाँनिर जुन गेट छ त्यहाँबाट सिधै गयो भने त्यहाँभित्र छिरिन्छ भने अहिले हामी यतापट्टिको गेटमा हामी जाँदैछौँ। के कस्तो कामहरू बन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि कामहरू धमाधम भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। गेट बाहिरै छ यो चाहिँ। अनि यहाँबाट चाहिँ सिधै गयो भने भित्र कामहरू धमाधम भइरहेका छन्। अनि गाडीहरू पनि यहीँबाट भित्र जाने हो। त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ के कतिको काम चल्दैछ, के कस्तो चल्दैछ, त्यो सबै सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। अहिले हामी यहाँबाट भित्र जाँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई अहिले म कन्ट्र्याक्ट के कसरी गरिएको छ त्यो पनि देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यही नै हो कन्ट्र्याक्ट, जुन कन्ट्र्याक्टमा लेखिएको छ वैशाखको 24 2082मा सिद्धाउने भनेर लेखिएको छ। अनि यसको जुन लागत अमाउन्ट पनि हेर्न सकिन्छ 49,25,67,302.47 इन्क्लुडिङ पिएस एन्ड भ्याट भनेर भनिएको छ। अनि contract FSCMO NCB work 2020 81 82 10 भनेर भनिएको छ। अनि कन्ट्र्याक्ट जुन कन्ट्र्याक्टको नाम राखिएको छ BKOI KCDC BGJB। जे होस् यो तिनवटा ठेकेदार कम्पनी रहेछ। तिनवटा ठेकेदार कम्पनीले चाहिँ अहिले यसरी धमाधम काम गरिरहेको छ भने अहिले तपाईँहरूलाई हामी अझै भित्र लाँदैछौँ। अनि अहिले हामी यहाँ क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेका छौँ, जहाँ टियु ग्राउन्डमा यहाँनिर प्याराफिट लगायतका फ्लड लाइटहरू यहाँनिर बनाइँदैछ। अनि यहाँनिर के कस्तो संरचनाहरू बन्दैछन् र कतिको गतिमा, तीव्र गतिमा हो कि कसरी बन्दैछन् त्यो संरचनाहरू, कतिको रफ्तारमा त्यहाँनिर अगाडि बढ्दैछन् त्यो सम्बन्धी सबै हामी देखाउनेछौँ भने अहिले हामी गेटबाट भित्र छिरिसकेका छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ प्याराफिटको लागि यहाँनिर यो पिलरहरू उठाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै काम यसरी भइरहेको छ। अनि यहाँनिर हेर्न सकिन्छ प्याराफिटको लागि यहाँनिर के अरे पिलरहरू उठाउनको लागि यसरी ढलान गर्नको लागि त्यहाँनिर डन्डीहरू बनाइँदैछ, हेर्न सक्नुहुन्छ। यहाँनिर कामदार पनि एकदम धेरै मात्रामा खटाइएका छन्। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो सबै डन्डीहरू प्याराफिटको लागि त्यहाँनिर जुन पिलरहरू उठाइँदैछ त्यो पिलरहरूको लागि यहाँनिर डन्डीहरू तल खसाल्दै हुनुहुन्छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै यसरी प्याराफिटको लागि त्यहाँनिर पिलरहरू उठाइँदैछ अनि बेसहरू सबै कामहरू यसरी हुँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। निकै नै तीव्र गतिमा यहाँनिर मेसिनरी सामानहरू पनि युज गरिएका छन्। त्यहाँनिर देख्न सक्नुहुन्छ दुईटा डोजर लगातार काम गरिरहेका छ भने यतापट्टि हेर्न सक्नुहुन्छ कङ्क्रिट घोल्ने मेसिन, अनि तलपट्टि हेर्न सक्नुहुन्छ यसरी वर्करहरू यसरी काम गरिराख्नु भएको छ। अनि यहाँनिर कन्स्ट्रक्सन एरिया भनेर भनिएको छ, त्यहाँनिर एउटा साइनबोर्ड दिएको छ जहाँनिर काम भइरहेको छ भनेर लोगो टाँसिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो कङ्क्रिट मेसिनले कङ्क्रिटहरू घोलेर त्यहाँनिर तल खसाल्दैछ। पक्कै पनि तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट सिधै तल खसालिँदैछ कङ्क्रिटहरू। अनि कङ्क्रिट त्यहाँनिर ढलानको लागि धमाधम त्यहाँ वर्करहरूले मिलाउँदै हुनुहुन्छ। हुन त यो जुन टियु ग्राउन्डको क्रिकेट स्टेडियम छ, यो क्रिकेट स्टेडियम कुनै समयमा एनपिएल भव्य रूपमा एकदम हर्षोल्लासको साथमा त्यहाँनिर खेल सम्पन्न गरिएको थियो भने अहिले त्यो क्रिकेट स्टेडियमलाई नयाँ संरचना नयाँ स्वरूप दिइँदैछ। त्यहाँनिर चाहिँ प्याराफिट लगायतका त्यहाँ फ्लोटिङ लाइटहरू हालिँदैछ भने यहाँनिर कामहरू एकदम तीव्र गतिमा भइरहेको छ। अनि यो सबै हेर्न सक्नुहुन्छ त्यहाँनिर सबै तल ड्रिलरले त्यहाँ होल गरेर त्यहाँनिर चाहिँ सबै के अरे रडहरू हालेर त्यहाँ ढलान गरेर राखिएका छन्। अनि यो चाहिँ मान्छेले चलाउने एउटा ड्रिल मेसिन हो। मेसिनद्वारा चलिँदैन, मान्छेले दुईजना मिलेर त्यहाँनिर होल्ड गर्नको लागि त्यो मेसिन चलाइन्छ भने त्यहाँ जुन डोरी माथि राखिन्छ डोरीले चाहिँ तलमाथि गर्ने काम हुन्छ त्यहाँनिर चाहिँ। अनि मेसिन चाहिँ दुइटै चलाइन्छ, दुईवटा तिनवटा चलाइन्छ, किनभने टाइम अलिक कमै छ, 2 महिनाभित्रमा यो सबै काम सम्पन्न गर्नुपर्छ। त्यही अनुरूप नै यहाँनिर कामहरू धमाधम भइरहेको छ। अनि 2 महिनामा इनकेस सकिएन भने अलिकति गाह्रो हुन्छ, किनभने जुन कन्ट्र्याक्ट जुन चुनौती छ त्यो चुनौतीलाई के अरे पुरा गर्नै पर्ने हुन्छ। त्यही अनुरूपमा यहाँनिर कामहरू यति तीव्र रूपमा गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर डेन्जर जोन छ, त्यहाँनिर चाहिँ अलिकता होलहरू छन्, त्यो होलहरू भएको कारणले गर्दा त्यहाँनिर चाहिँ नजानु भनेर खतराको सङ्केत दिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर टिप्परले माटोहरू, यहाँको माटोहरू सबै लिएर उतातिर लगेर खसाल्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ डोजर लगातार डोजरले चाहिँ काम गरिरहेको छ। अनि यहाँनिर एउटा ठुलो होल छ पुरा मुनिसम्म छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्, यहाँनिर देख्न सकिन्छ। अनि यहाँनिर चाहिँ यो के अरे प्याराफिट अथवा त्यो लाइटको लागि यहाँनिर यसरी मुनिपट्टि रडहरू गाडिएका रहेछन्, जहाँनिर रडहरू गाडेर त्यहाँनिर के अरे कङ्क्रिट खसालेर त्यहाँनिर यसरी राखिएका रहेछन्। त्यो रडहरू निकाल्नको लागि कङ्क्रिट गरेको जतिसम्म गरिएको छ त्यहाँनिर माटोहरू खनेर त्यसलाई स्ट्रक्चर दिनको लागि अहिले डोजरले यसरी काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ठेकेदार कम्पनीलाई चुनौती पनि छ, किनभने 2 महिनाभित्रमा सिद्धाउनु पर्ने भनेर ठेक्का लिएको छ। अब 2 महिनाभित्रमा सकिन्छ कि सकिँदैन त्यो त अब यो पछि स्ट्रक्चरहरू बनिसकेपछि थाहा हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरद्वारा धमाधम काम भइरहेको छ। एउटा मात्र डोजर होइन कि यहाँ थुप्रो डोजरहरू काम गरिरहेका छन्। जस्तै एउटा यहाँ डोजर, एउटा डोजरले यहाँ काम गरिरहेको छ भने तलपट्टि, यहाँ तलपट्टि दुईवटा डोजर छन् भने सँगसँगै उता थुप्रो दुई तिनवटा डोजर उता पनि छन्। अब हेरौँ कतिको टाइमसम्म यो कामहरू सम्पन्न हुन्छ अनि यो संरचना बनिसकेपछि कस्तो देखिने होला यो क्रिकेट रङ्गशाला भन्ने मात्र यहाँनिर क्वेसन आउन सक्छ। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो सबै स्ट्रक्चरहरू कसरी बनेका छन् र कुन तरिकाले बनेका छन् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। सबै हामी तपाईँहरूलाई यसरी देखाउँदैछौँ कहाँ के कस्तो बन्दैछ भनेर। यहाँनिर वर्क इन प्रोग्रेस भनेर भनिएको छ। यहाँनिर चाहिँ वर्क इन प्रोग्रेस मतलब यसको काम हुँदैछ भन्न खोजिएको हो भने उतापट्टि हेर्न सक्नुहुन्छ don't entry भनेर विदाउट एनी पर्मिसन, पर्मिसन बिना उतापट्टि चाहिँ नजानु भनेको छ। किनभने त्यहाँ एउटा होल पनि छ, खाल्टो पनि खनिएको छ, सँगसँगै त्यहाँनिर कामहरू पनि भइरहेको छ, त्यही भएको कारणले त्यहाँ नजानु भनिएको हो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माटोहरू बोकेर उतातिर अन्यत्रै लिएर फाल्दैछ भने यहाँनिर चाहिँ एउटा भन्नाले पिलरहरू रहेछन्। त्यहाँनिर पिलरहरू निकाल्नको लागि त्यसरी डोजरले माटोहरू खनेर सबै त्यहाँ भएको माटोहरू अन्यत्रै लगेर राख्दैछ भने अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ सबै त्यहाँ जति पनि डन्डीहरू छन् त्यो डन्डीहरू निकालेर त्यहाँ फेरि त्यसको बेसहरू मिलाउनु पर्ने हुन्छ। बेस सँगसँगै त्यहाँनिर कङ्क्रिट हालेर फेरि ढलान पनि गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले डोजरले त्यहाँनिर चाहिँ माटोहरू सबै निकालेर अन्यत्रै लगेर राखिरहेको छ। अनि त्यहाँनिरको जति पनि डन्डीहरू गाडिएका छन् अथवा त्यहाँनिर होल बनाएर कङ्क्रिटहरू खसालेर त्यहाँनिर जाम गरेका छन्, त्यहाँ सबै डन्डीहरू निकालेर त्यही अनुरूपमा त्यहाँनिर अर्को पिलरहरू खडा गरिनेछ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै प्यारापिटको लागि यहाँनिर यसरी ढलानहरू गरिएका छन्। तलपट्टि मुनि मुनि सबै कङ्क्रिटहरू हालेर यसरी उठाइएका छन्। यहाँ सबै रडहरू देख्न सक्नुहुन्छ, यो पुरै रडहरू हुन् जहाँनिर एकदम 16 मिटर अथवा 20 मिटर यो प्वाल पारेर त्यहाँनिर चाहिँ यसरी डन्डीहरू हालेर त्यहाँ ढलान गरिएका छन्। त्यही अनुरूप नै यहाँनिर डेन्जर जोन भनिएको छ, किनभने त्यहाँनिर होलहरू गाडिएका छन्, होलहरू बनाइएका छन्। अनि यहाँनिर सबै डन्डीहरू हेर्न सक्नुहुन्छ, चारैतिर यसरी डन्डीहरू त्यहाँनिर निकालिएका छन्। सँगसँगै त्यहाँ होल बनाए सँगसँगै होलहरूमा चाहिँ सबै यो कङ्क्रिटहरू भरिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि धमाधम काम भइरहेको छ भने उतापट्टिको एरियामा चाहिँ यो प्यारापिटको लागि अथवा त्यहाँनिर बिल्डिङको लागि केहीको लागि त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। सुन्नमा आएको छ उतापट्टि जुन एरिया छ उतापट्टिको एरिया चाहिँ बिल्डिङ बनाउने भनेर सुन्नमा आएको छ। अब हेरौँ यो स्ट्रक्चरहरू उठिसकेपछि बल्ल थाहा हुनेछ कहाँनिर बिल्डिङ बन्दैछ, कहाँनिर के बन्दैछ भनेर। अहिले हालको लागि चाहिँ प्यारापिटको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो डन्डीहरू निकालिएका छन्। डन्डीहरू जुन निकालिएका अथवा त्यहाँनिर ढलान गरिएका छन् सबै यो प्यारापिटको लागि हुन्। जुन यसको जुन खाल्डो छ भित्रैसम्म खनिएको छ, 16 देखि 20 मिटरसम्म लम्बाइ खनिएको छ भित्र। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो ड्रिलिङ मेसिन हो, यो निकै नै लामो छ। अब यहाँनिर देख्न सकिन्छ यसरी डन्डीहरू उठाइएका छन्। अनि तलपट्टि प्यारापिटको लागि त्यहाँनिर वर्करहरू लगायतका मेसिनरी सामानहरू औजारहरू त्यहाँनिर काम गर्दैछन् भने यतापट्टि पनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै वालहरू यसरी उठाइएका छन्। जुन वाल देख्न सक्नुहुन्छ यो ग्राउन्डको बाहिर बाहिरपट्टि। अनि यहाँनिर टिप्परहरूले चाहिँ यताबाट उता माटोहरू लिएर जाँदैछन् भने तपाईँहरूलाई म देखाउँछु कहाँबाट खन्दैछन् भने उतापट्टि हेर्न सक्नुहुन्छ।
जुन यो एरिया छ, यो एरिया चाहिँ खनेर त्यहाँको माटोहरू चाहिँ सबै सोरेर यतापट्टिको एरियाहरूमा लगेर फाल्दैछ। किनभने त्यहाँनिर अलिकति खाल्डो छ, त्यो खाल्डो भएको ठाउँमा त्यो माटोहरू खसाल्दा केही फरक पर्दैन। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर टिप्परहरू पनि थुप्रै रहेछन्। टिप्परहरू एउटा टिप्परले माटो लिएर जान्छ, अर्को टिप्पर आइपुग्छ, अर्को टिप्परले माटो फाल्न जान्छ, फेरि अर्को टिप्पर आइपुग्छ। यसरी काम भइरहेको छ। खास भने यो अब यो जुन एरियामा जुन क्रिकेट रङ्गशालामा काम जुन भइरहेको छ, यो 2 महिने ठेक्का, यो ठेक्कामा चाहिँ कामदारहरूले चाहिँ 2 सिफ्टमा काम गराइरहेको छ यो ठेकेदार कम्पनीले कामदारहरूलाई। त्यो कामदारहरू पनि लगभग लगभग केही नभए एक सिफ्टमा 14-15 घन्टाको डरले काम गरिरहेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो 24 घन्टा काम यहाँनिर धमाधम भइरहेको छ भने आजको दिन 28औं दिनमा यतिको प्रगति भइसकेको छ। यो टियु रङ्गशाला, टियुको ग्राउन्ड जुन ग्राउन्ड छ त्यहाँभित्रको क्रिकेट रङ्गशाला, त्यहाँनिर चाहिँ 28औं दिनमा चाहिँ यतिको प्रगति चाहिँ भइसकेको छ है। हामीले आफ्नै आँखाले पनि देख्न सकिन्छ यहाँनिर काम चाहिँ निकै नै तीव्र गतिमा भइरहेछ। यही अनुरूपमा अरू ठाउँमा पनि काम गरिदिने हो भने ठाउँ ठाउँको जुन स्ट्रक्चरहरू संरचनाहरू हुन्छन् त्यो संरचनाहरू बन्नको लागि धेरै टाइम लाग्दैन भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि पनि के अरे डोजरले धमाधम त्यहाँनिर खाल्डो अथवा केही खन्दैछ भने यो जुन हेरिराख्नु भएको छ यो ड्रिलिङको मिसिन, यो ड्रिलिङको निकै नै लामो छ, लगभग लगभग 16देखि 20 मिटर ड्रिलिङको मेसिन हो भने यतापट्टि हेर्न सक्नुहुन्छ डोजरले यसरी कामहरू गरिरहेका छन् भने यता सबै हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी सबै देखाउनेछौँ के कति काम भइरहेछ, कता कता के के भइरहेछ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ एउटा ठुलै होल अथवा के छ त्यहाँनिर, के खन्दै छ जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ हामी हेर्नेछौँ के रहेछ भनेर। भर्खरै मात्र त्यहाँनिर केही खाल्टोहरू खनेर अहिले चाहिँ डोजर फेरि अघिकै खनेको ठाउँमा जाँदैछ। सिफ्ट चेन्ज गरौँ, सिफ्ट चेन्ज भन्दा पनि ठाउँ चेन्ज गरेर यसरी गइरहेको छ। अनि हामी त्यहाँनिर हेर्न जाँदैछौँ के कस्तो काम चल्दैछ, के कतिको काम हुँदैछ भनेर। सबै तपाईँहरूको यो क्रिकेट ग्राउन्डको वरिपरि के कस्तो कामहरू चल्दैछ त्यो हामी देखाउँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि एउटा खाल्डो खनिएको छ। खाल्डो भन्दा पनि त्यहाँनिर प्याराफिट अथवा फ्लोटिङ लाइटको लागि यहाँनिर चाहिँ यसरी यो पिलरहरू उठाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ फ्लड लाइटको लागि रहेछ, जहाँनिर देख्न सक्नुहुन्छ कतिवटा पिलर छ, 1 2 3 लगभग लगभग 9वटा पिलर रहेछ यहाँनिर। यसको हाइट चाहिँ लगभग लगभग 45 मिटरको हाइट हुनेछ, यहाँनिर देख्न सकिन्छ। अनि यस्तो फ्लड लाइटहरू धेरै ठाउँमा बनाइएका छन्। यो सँगसँगै अघि मैले त्यहाँनिर डोजरले खन्दै गरेको भनेको थिएँ, त्यो पनि फ्लड लाइटकै लागि रहेछ। भने यहाँनिर हेर्न सक्नुहुन्छ जताततै यहाँ टिप्पर चल्नेदेखि लिएर डोजर चल्नेदेखि लिएर सबैतिर कामहरू यसरी भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी अझै अगाडिपट्टि लानेछौँ तपाईँहरूलाई, त्यहाँनिर के कस्तो चल्दैछ अनि कतिको कामहरू के अरे कतिको प्रगतिहरू भइरहेका छन् त्यो पनि हामी हेर्नेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै मेसिनरी सामानहरू यसरी राखिएका छन्, किनभने यो सामान भनेको कुनै पनि समयमा चाहिन सक्छ भनेर यसरी अहिले राखिएका छन् भने सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ त्यो पिलरको लागि त्यहाँनिर रडहरू सबै बनाएर रेडी अवस्थामा छ। त्यो फ्लड लाइटहरू अथवा त्यहाँ प्याराफाइटको लागि त्यहाँनिर रडहरू बनाएर राखिएका छन्। अनि यहाँनिर देख्न सकिन्छ टिप्परहरू नन स्टप काम गरिरहेछन्, टिप्परहरू नन स्टप काम गरिरहेछन्, सँगसँगै त्यहाँ डोजरहरूले पनि नन स्टप काम गरिरहेछन्। भने यतापट्टि हेर्न सक्नुहुन्छ हरियो घाँस भएको जुन मैदान छ त्यहाँनिर क्रिकेट खेलिन्छ, खेलाडीहरूलाई दौडाइन्छ, त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ पनि अलिकता मर्मत सम्भार गर्नुपर्ने अवस्था छ, त्यहाँनिरको अलिकता घाँसहरू जुन हुन्छ त्यो घाँसहरू कम देखा परिरहेका छन्। पक्कै पनि कुनै समयपछि त्यो हुनेवाला पनि छन्, किनभने त्यो सबै चेन्ज गरिनेछ भनेर सुन्नमा आएको छ। हेरौँ अब कहिलेसम्म चेन्ज हुने अथवा कहिलेसम्म त्यो फेरि अझै योभन्दा बढी हरियो हुने हो, त्यो त पछि नै थाहा हुनेछ। भने अहिले हामी यता क्रिकेट स्टेडियमको पछाडिपट्टि हामी जाँदैछौँ, जहाँनिर बिल्डिङ बन्ने भन्ने कुरा सुन्नमा आइरहेको छ। त्यहाँ बिल्डिङ के छ कस्तो छ, त्यहाँनिर कतिको बन्यो, त्यसको संरचनाहरू सबै सम्पूर्ण हामी देखाउनेछौँ स्ट्रक्चरहरू। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम यहाँनिर डोजरले त्यहाँनिर माटो खन्ने लगायतका त्यहाँ टिप्परले त्यहाँबाट माटोहरू ओसार पसार गर्ने काम भइरहेको छ। अनि यतापट्टि देख्न सकिन्छ यसरी गाडीमा त्यो माटोहरू खनिएका लोड गरेर टिप्परले यसरी माटोहरू माथि ल्याउने अनि त्यहाँ उतापट्टि जुन एरिया छ खाली त्यो एरियामा लगेर खसाल्ने अथवा उ गर्ने काम गर्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एकजना टिप्पर दाजु यहाँनिर वेटिङमा हुनुहुन्छ। वेटिङ यो गइसकेपछि फेरि अर्को टिप्पर दाजु त्यहाँनिर जानुहुन्छ त्यो माटो ओसार पसार गर्नलाई। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एकजना कुरेर बस्नु भएको रहेछ। काम चाहिँ निकै नै तीव्र गतिमा आफ्नो पालै पालो गरेर काम गरिराख्नु भएको छ। निकै नै राम्रो कुरा हो, किनभने पालो पनि मिच्नु भएन नि त, फेरि काम गर्दाखेरि एउटाको पालो अर्कोले मिच्यो भने गाह्रो पनि हुन्छ। त्यही अनुरूप नै यहाँनिर गाडीहरू एकदम आलो पालो गरेर मजाले लाइनबद्ध भएर काम गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता भित्रपट्टि don't entry without permission भनेर भनिएको छ। हामी त्यहाँ जाने छैनौँ भने यतापट्टि हामी एकचोटि चेक गर्नेछौँ के कस्तो छ, के कतिको बन्दैछ भनेर त्यहाँनिर हेर्नेछौँ एकचोटि। अनि यहाँ पनि धमाधम काम भइरहेको छ, जहाँनिर बिल्डिङ बनिरहेको छ त्यो ठाउँमा पनि हेर्न सक्नुहुन्छ वर्करहरू यति धेरै खटाइएका छन्, जुन दुई सिफ्ट गरेर भए पनि कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू मजाले भइरहेका छन्। अनि यतापट्टि चाहिँ कङ्क्रिटको प्लानिङ रहेछ, त्यहाँनिर त्यहाँ कङ्क्रिट भर्नको लागि यहाँनिर कङ्क्रिट मेसिन आइपुगेछ भने हामी अझै यहाँनिर हेर्नेछौँ के कस्तो यहाँनिर जुन बिल्डिङ बन्दैछ त्यो बिल्डिङ पनि हेर्नेछौँ के कति बन्यो र के कति बन्दैछ भनेर त्यहाँको संरचनाहरू देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर वर्करहरू यसरी काम धमाधम गरिराख्नु भएको छ भने यहाँनिर सबै एकजना होइन दुईजना होइन, यहाँ त पचासौँको सङ्ख्यामा कामदारहरू लगाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा बिल्डिङ हो, बिल्डिङ बन्दै गरेको हो, जुन यो क्रिकेट स्टेडियम अथवा यहाँनिर यहाँ यो बिल्डिङबाट सबै हेर्ने अथवा यो क्षेत्रमा जुन छ यो क्षेत्रमा चाहिँ तिनवटा बिल्डिङ बन्ने भनेर सुन्नमा आएको छ। हेरौँ कतिवटा बिल्डिङ बन्ने छ। अहिले हालको लागि चाहिँ यहाँनिर बिल्डिङको काम धमाधम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर देख्न सकिन्छ कोही वेल्डिङको काम गरिरहेछन् भने, कोही काठहरूको मिलाउने काम गरिराख्नु भएको छ भने, कोही यहाँनिर सानो सानो मसिनो तारहरू मिलाउने काम गरिराख्नु भएको छ अनि एकदम मिलेर काम गरिराख्नु भएको छ यहाँनिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसिनरी सामान हो, यो जुन घुमाउने फर्काउने सबै काम दिन्छ। अनि यहाँनिर देख्न सकिन्छ यो चाहिँ पुरै मेसिनरी सामानले यसरी रडहरू फर्काउने घुमाउने काम भइरहेको छ, हाम्रो दाजुहरूले गरिराख्नु भएको छ, किनभने हातले सम्भव छैन, एकैचोटि तिनवटा चारवटा बनाउनलाई हातले त सम्भवै हुँदैन, त्यही भएर यहाँनिर चाहिँ मेसिनरी सामानहरू युज गरिन्छ। यहाँनिर देख्न सकिन्छ यो बेन्डिङ गरेको जुन यो मेसिन देखिराख्नु भएको छ, निकै नै हेभी इक्विपमेन्ट हो यो चाहिँ, किनभने एकैचोटि चार पाँचवटा रडहरू बेन्डिङ गर्नु पर्दाखेरि चाहिँ पक्कै पनि एउटा मान्छेले एकैचोटि सक्दैन, एउटै बेन्डिङ गर्नलाई धेरै नै टाइम लाग्छ। अहिले मेसिनले चाहिँ यसरी सजिलो तरिकाले भइरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अहिले यति 28 दिनभित्रमा यो जुन बिल्डिङको जति पनि यो ढलानहरू यो के अरे पिलरहरू उठाउने काम थियो, त्यो पिलरहरू पनि लगभग लगभग उतापट्टिको साइडमा सबै उठ्दैछन् भने यतापट्टि वालहरू लाउने कामहरू पनि धमाधम भइरहेका छन् भने यतापट्टि पिलरहरू निकै मोटा मोटा पिलरहरू छन्। अनि यहाँनिर देख्न सकिन्छ हाम्रो दाजुहरूले निकै नै मेहनतको साथमा काम गरिराख्नु भएको छ, किनभने 2 महिनाको अन्तरालभित्रमा यो बनाइ भ्याउनु पर्ने छ। त्यही भएको कारणले गर्दा यहाँनिर जुन 2 सिफ्ट खटाइएको छ, 2 सिफ्टमा पनि एक सिफ्टमा 15-16 घन्टा अथवा 14-15 घन्टा त्यो डरले वर्करहरू खटाइएका छन्। हाम्रो दाजुहरूले यसरी मेहनतका साथमा यहाँनिर काम गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यतापट्टिको जुन बिल्डिङ देखिराख्नु भएको छ, एउटा यो मात्रै बिल्डिङ होइन कि अझै दुईवटा बिल्डिङहरू छन्, जुन तिनवटा यो ग्राउन्ड क्षेत्रमा तिनवटा बिल्डिङ उठाउने भनेर सुन्नमा आएको छ। अब यो फर्स्ट सुरुमा त यो हामीले यो बिल्डिङ हेर्न सक्छौँ, यो बिल्डिङमा चाहिँ यसरी कामहरू धमाधम भइरहेका छन्। अब बाँकी रह्यो 32 दिन बाँकी छन्, 32 दिनभित्रमा के बन्ला जस्तो छ अथवा बन्दैन यसो कमेन्ट गर्नुहोला। अनि कता कता को को हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी तपाईँहरूलाई अहिले क्रिकेटभित्रको जुन स्टेडियमहरू बन्दै गरेको छ, संरचनाहरू उठ्दै गरेको छ, त्यो सम्बन्धी हामी देखाउँदैछौँ यहाँ।
अनि यो फर्मा देखिराख्नु भएको छ, यो फर्माहरू हो जुन यो ढलान गर्दाखेरि चाहिने फर्माहरू हुन्छन्। यहाँनिर त्यो फर्माहरू यसरी तल लग्दै त्यहाँनिर ढलानको लागि तयारी अवस्थामा गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। पुरै नाप जाँच गरेर एकुरेट होस् भन्नको लागि यहाँनिर दाजुहरू एकदम निकै ध्यान दिएर काम गरिराख्नु भएको छ भने यहाँनिर सबै यो फर्माको हो जुन माथि पिलरको रूपमा उठ्नेछ। माथि ढलान गर्दाखेरि सबै तल सपोर्टको लागि लगाइनै छ। यो चाहिँ फलामको हो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै कङ्क्रिटको मेसिनरी सामानहरू हेर्न सक्नुहुन्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ यो लामो त्यो के अरे हात्तीको सुर जस्तै गरेर राखिएको छ। त्यसमा चाहिँ सिमेन्टहरू हालेर त्यहाँनिर पर्र गरेर त्यो तलपट्टि सिमेन्ट फाल्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्दाखेरि चाहिँ यतापट्टिको साइडबाट बिल्डिङको पछाडिपट्टिको भाग जुन छ त्यो भाग चाहिँ बिल्डिङको हेर्दाखेरि चाहिँ निकै नै तीव्र गतिमा यहाँनिर काम भइरहेको देख्न सकिन्छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि पनि वर्कर त्यत्तिकै खटाइएका छन्, माथिपट्टि पनि त्यत्तिकै खटाइएका छन् भने उता पारिपट्टि पनि त्यत्तिकै खटाइएका छन्। भन्नेको मतलब यसको मतलब जुन 2 महिने कन्ट्र्याक्ट छ, 2 महिनाभित्रमा जसरी पनि बनाएर भ्याउने भनेर ठेकेदार कम्पनीले सोचे जस्तो छ। मलाई लाग्छ यही अनुरूपमा काम गर्ने हो भने पक्कै पनि 2 महिनामा ठडाएरै छाड्छ जस्तो लाग्छ मलाई यो ठेकेदार कम्पनीले। राम्रो कुरा पनि हो, स्वागत पनि गर्नुपर्छ यस्तो कम्पनीहरूलाई, यो जुन रूपमा काम गरिरहेको छ त्यस्तो कम्पनीहरूलाई। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बिल्डिङ हो, यो चाहिँ क्रिकेट स्टेडियमको पछाडिपट्टिको बिल्डिङ हो भने अब अर्को बिल्डिङ दुईवटा कहाँ कहाँ बन्नेछ पछि थाहा हुनेछ भने यो पहिलो फेज हो जुन आधी अर्ब लगभग भनौँ न 49 करोड, 49 50 करोड भनौँ न, 50 करोडको यो लगानी पहिलो फेज हो। यो चाहिँ पहिलो फेजमा यसरी बन्दै गरेको जुन जति पनि संरचनाहरू छन् यो पहिलो फेज हो। दोस्रो फेजमा चाहिँ पछाडि त्यो जुन जति पनि यो बिल्डिङहरू छन् त्यो बिल्डिङहरू सबै हटाएर बनाइने छ भने अहिले हालको लागि चाहिँ पहिलो फेजमा यसरी कामहरू भइरहेका छन्। अनि हामी त्यो प्रत्यक्ष तपाईँहरूलाई हामी देखाउँदैछौँ के कस्तो बन्दैछ, कतिको बन्दैछ भनेर। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ त्यो कङ्क्रिट घोल्नको लागि त्यहाँनिर प्लानहरू राखिएका छन्। अनि सँगसँगै त्यो माटोहरू जुन हामीले भनिरहेको थियौँ त्यो माटोहरू चाहिँ यताबाट घुमेर तलपट्टि यसरी फाल्न जानेछ त्यो टिप्परहरूले। त्यहाँनिर चाहिँ यसरी त्यहाँ बाहिर निस्किने बाटो छ, त्यहाँ खनिएको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो फर्माहरू यहाँनिर राखिएका छन्, फलामका, काठका अनि त्यो प्लाईहरू सबै राखेका छन्। किनभने जतिखेर पनि चाहिन सक्छ यहाँनिर, चाहिएको खण्डमा एकैछिनमा स्वाट्ट त्यहाँनिर पुगोस् भन्नको लागि यहाँनिर टक्क यहाँ राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ देख्न सक्नुहुन्छ यो सबै बिल्डिङको काम हो। बिल्डिङको त्यहाँनिर चाहिँ सबै पिलरहरू उठाइँदैछ। अनि कुनै कुनै ठाउँमा चाहिँ उतापट्टिको बिल्डिङहरूमा चाहिँ कुनै कुनै ठाउँमा पिलर पनि उठाएर यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको पिलर उठाएर पनि त्यहाँनिर वालहरू लगाइँदैछ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ त्यहाँनिर के के काम हुँदैछ, कसरी भइरहेछ भनेर। यहाँनिर पचासौँ श्रमिकहरू यहाँनिर काम गरिरहेका छन्। कामदार हेर्न सक्नुहुन्छ, कामदारहरू हामीले गनेर पनि सायद हामीले त्यो यति उति भनेर भन्न सक्दैनौँ, तर झट्ट हेर्दाखेरि चाहिँ पचासौँको सङ्ख्यामा, 60-70को सङ्ख्यामा अथवा सयौँको सङ्ख्यामा यसरी कामहरू लगाइएका छन्। जहाँसम्म लाग्छ यसो गर्दाखेरि चाहिँ सयौँको सङ्ख्यामा कामदारहरू यहाँनिर खटाइएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो माटो जुन छ, माटो चाहिँ उताबाट बोकेर अहिले उता जुन खाली ठाउँ छ त्यो खाली ठाउँमा फाल्नको लागि त्यहाँनिर टिप्पर लिएर जाँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। मेसिनरी सामान त यति छन् यति छन् यो क्षेत्रमा, किनभने जतिखेर पनि जुन टाइममा पनि चाहिन सक्छ अथवा होल खन्नलाई अथवा त्यहाँनिर कङ्क्रिट गर्नलाई जे गर्नलाई पनि चाहिन सक्छ भन्नको लागि त्यहाँनिर डोजर भनौँ, अनि त्यसपछि त्यहाँ कङ्क्रिटको मेसिन भनौँ, अनि त्यसपछि ड्रिलिङ मेसिन भनौँ अथवा के चाहिँ मेसिन भन्ने सबै किसिमका के अरे मेसिनरी सामानहरू यहाँनिर उपलब्ध छ। सँगसँगै त्यहाँनिर कामदारको सङ्ख्यामा पनि धेरै नै कामदार सङ्ख्याहरू छन् यहाँनिर, काम वर्करहरू खटाइएका छन् यहाँनिर धमाधम। यो दुई सिफ्ट गरेर कामदारहरूलाई खटाइएका छन्। हामी तपाईँहरूलाई देखाउँदैछौँ यसरी काम भइरहेको छ भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अलमा थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूको माझमा हाम्रो भिडियो पुगोस् भनेर। अहिलेको लागि चाहिँ हामीले तपाईँहरूलाई यो क्रिकेट स्टेडियममा के के काम हुँदैछ, कस्तो कस्तो काम हुँदैछ त्यो सम्बन्धी हामी देखाउँदैछौँ भने अहिले जुन प्यारापाइटको काम अनि फ्लड लाइटको कामहरू छन् एकदम तीव्र गतिमा भइरहेका छन् भने ठाउँ ठाउँमा प्यारापाइट के अरे प्यारापाइट रे फ्लडिङ लाइटहरूको त्यो जगहरू खनिएका छन्, अनि त्यो जगहरूमा पिलरहरू पनि गाडिएका छन्। अनि त्यो पिलरहरू निकाल्नको लागि त्यहाँ डोजरले चाहिँ धमाधम माटोहरू पन्छाउँदैछ भने त्यो माटोहरू पन्छाइसकेपछि त्यहाँ रडहरू निस्किन्छ। रडहरू निस्किसकेपछि त्यहाँ माथिबाट के अरे कङ्क्रिटहरू हाल्दै त्यहाँनिर रडहरू हाल्दै माथि उठाइनेछ भने त्यो रडहरू उठाउने क्रममा चाहिँ लगभग लगभग 45 मिटरको अग्लो अग्लो हुनेछन् भनेर भनिएका छन्। अब 45 मिटर हुने हो कि 45 फिट हुने हो भन्ने कुरा मात्र छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू यसरी भइरहेछ, यति तीव्र गतिमा भइरहेछ भने दुई सिफ्टमा कामदारहरूले खटाइएका छन् भने दुई सिफ्टमा पनि एक सिफ्टका कामदारहरूले लगभग लगभग 13-14 घन्टा 15 घन्टासम्म काम गरिरहेका छन् भनेर सुन्नमा आएको छ। यहाँका कामदारहरूले नै भन्नुभएको छ। राम्रो कुरा पनि हो, किनभने यसरी काम खटाइयो, यसरी कामहरू लाइयो, अर्थात् जुन तरिकाले काम लागेको त्यही रूपमा कामदारले त्यो काम गरे बापत श्रमिक ज्याला पनि पाउने भयो, सँगसँगै त्यहाँनिर एकदम तीव्र गतिमा कामहरू पनि हुने भयो। अनि देश तथा विदेशबाट छरिएर मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई आजको लागि चाहिँ भिडियो हामी यहीँसम्म सम्प्रेषण गर्न चाह्यौँ, किनभने भिडियो पनि धेरै लामो भइसक्यो। फेरि आगामी दिनहरूमा यो ठाउँ अथवा अर्को ठाउँहरूको अपडेटहरू, नयाँ नयाँ अपडेटहरू फेरि पनि लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई बिदा भन्न चाह्यौँ। सँगसँगै सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै। शुभ दिन रहोस्।